गर्नुभन्दा अगाडि नै यो भ्रष्टाचारको विरुद्धको अभियान राजसभाका सभापति रवि लामिछानेले चलाएका थिए। सिधा कुरा जनतासँग दुखी पीडितको मर्म बुझेर भ्रष्टाचार भनेको के हो, बेथिति भनेको के हो, यिनीहरूले कहाँ लुटेका छन्, गिरिबन्धु कहाँ खाए, ओम्नी कहाँ खाए, वाइट बडी के थियो भनेर रविले उठाएका मुद्दा थिए। जनतालाई सचेत गराएका थिए, कहाँ ब्ल्याकमेलिङ हुन्छ, कहाँ के गरे हुन्छ, यिनीहरूले कहाँ प्रेसरहरू चलाएको छ भनेर त रविले उठाएको मुद्दा थिए। पछि रविले सदनबाटै बोलेका थिए, मलाई खन्नलाई यिनीहरूले खनेको खालड यिनीहरू यसरी पुरिन्छन्, यसरी पुरिन्छन्, यिनीहरूलाई त्यहाँबाट निक्लिन पनि गाह्रो पर्ने अवस्था नजिकिँदैछ भनेर भन्थे। त रविलाई पहिले थाहा थियो कि यो अवस्था
यस्तो कुरा धेरै बोल्ने मान्छेले भनेको कुरा 10वटा मात्रै मिल्यो भने पनि त्यो मात्रै छानेर ल्याए पछाडि भविष्यवक्ता भइहाल्यो नि ऊ।
है?
मैले बोलेको कुराहरू ल अस्तिको सरकार ढले, तपाईँले भने जस्तो कुरा गर्ने भनेदेखि लुतो फाले होइन शङ्ख फुकेर
हजुर फाले हो, अघिल्लो दिन अस्ति भर्खर लुतो फालेकै हो नि त, माइती गरौँ
होइन, काती साउना शेरचन्द ओली जनताको बोली शेरचन्द ओली लुतो लैजा हो भने होइन हो भने हो नि।
भने हो, हो भने हो,
बेतिथि अत्याचार भ्रष्टाचार हो, नारायणटार बालुवाटार खुम्बलटार लुतो लैजा हो भने हो, ल शङ्ख फुकेर भने होइन, भगवान्ले सुनेछन् होइन, भयो होइन, गयो होइन,
हजुर भने थियो, भनेको सुने गयो गयो मिल्यो
मिलिहाल्छ नि त्यो। दिनौँ बोलेर हिँड्या मान्छेको 65% कुरो मिल्छ।
भनेपछि यो पहिले थाहा थियो।
तपाईँलाई मैले अहिले यहाँबाट हात हेर्न थालेँ,
हजुर
यसो हेरे पछाडि 5 वर्ष उमेरसम्म चाहिँ झन्डै मृत्यु तले झन्डै नमरे, डुबेर हो या लडेर भन्नुपर्छ, मिल्छ मिल्दैन
मिल्छ त्यो त, लडेर लडेको पनि हो, डुबेको पनि हो, मिल्यो
हो। अर्को पढो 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 पढिसक्दाखेरि आउँछ जस्तो लाग्छ, एकैछिन झर्लपै बिर्सिँदो रहेछ भनेर भनियो, मिल्छ मिल्दैन
मिल्यो, त्यो पनि मिल्यो,
होइन। पढ्न चाहिँ आउने रहेछ तर ठ्याक्कै दिमागमा बस्दो रहेछ, कसलाई मिल्दैन।
दिमागमा छ
यस्ता भविष्यवाणी धेरै मिल्छन्।
तर खनेको खाल्टोमा त पऱ्यो नि यिनीहरू, होइन र?
यो उनीहरूलाई रविलाई भन्दा पहिल्यै थाहा थियो नि, त्यही खाल्ला परिएला, शक्तिबाट बाहिर जानु पर्ला, अनि शक्तिमा बस्नलाई पैसा चाहिएला भनेर भण्डारा पैसा राख्या, किन्नु पर्यो, आफै नमरुन्जेल प्रधानमन्त्री हुनु पर्यो, अर्को आयो भने जाग्देला, आफू भए जागिनु पर्दैन, त्यो थाहा भएर भ्रष्टाचार गरे। अब रविले पत्ता लगाएको भन्नुहुन्छ, उनीहरूलाई आफैलाई थाहा थियो नि यस्तो अवस्था आउन सक्छ, त्यसकारण हामीले ज्यान गए पनि अध्यक्ष पद नमरेसम्म छोड्नु हुँदैन भनेर बस्या होइन।
किन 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 अध्यक्ष नमर्ने चाहिँ घाटा नजाने जसो म नछोड्ने चाहिँ किन यिनीहरूको
छोड्या भोलिपल्ट अर्काले थाहा पाइहाल्छ, लिएर गएर जागिदियो भने जेल बस्नुपर्छ। अब मरे पछाडि जोसुकै होस् जेल जानु परेन नि त, थेरापी खान गयो भयो नि त, त्यसको लागि हो क्या।
जेसुको छोराछोरी परेन भयो। अब के होला सर?
यो तपाईँ कुनै काममा निक्लिनु भएछ, तपाईँलाई कालो बिरालोले बाटो काट्यो भने जानुहोस्, तपाईँको काम हुन्छ। तर शेरचन्द ओलीले देख्यो हुन्छ भने फरक फरक हुन्छ, काम हुँदैन,
यिनीहरूबाट काम हुँदैन।
अगति परिन्छ, अगति। शेरचन्द ओलीको गाडीले बाटो काट्यो भनेदेखि घर फर्क्यो हुन्छ, त्यो दिनको बरु छोडिदिनुहोस् काम, बन्दैन काम, जानु पर्दैन।
म त पछिल्लो समयमा एउटा भाइरल पनि भइरहेछ, औँला देखायो कि त्यसको घरै सकिन्छ जल्छ होइन, आशीर्वाद दियो भने त्यसको घरै जल्छ भनिरहेको आएको थिएँ। यो कुरा त आज अहिले आएर पुरा भयो नि त, होइन त? पहिले देखाइरहेछ नि त यो नि,
देखिएन, देखिएन, मान्छेलाई थाहा हुँदैन भने।
होइन? यो छहरे खोलो हुन्छ नि, त्यो वर्षमा एकचोटि आउँछ, पुरै बगाएर लिएर जान्छ भन्ने त अहिलेको नेपाली जनतामा यो त देखे होला नि त यिनीहरूले, होइन?
त्यो त जहिले नि भइहाल्छ नि तपाईँको
नपत्याउनु त खरे खोला हो नि त,
हो, खरे खोला पनि हो। अनि त्यस्तै पर भनेदेखि जम्मै 5 दिनको पानी एकै दिन परेर अनि खोलाबाडी सहित लिएर गइहाल्छ नि। देखिएन हामीले रोसी नकुबाट दौड्या देखेन, पोहोरको वर्ष दिन पुगेको छैन त हाम्रो।
रोसी खोला होइन? कसले सोचेको थियो र है? तपाईँले 2-3 वर्ष अगाडि उठाउनु भएको थियो नि यो नोटको विषयमा, अनि त्यसपछि प्रत्यक्ष जुन प्रत्यक्ष प्रधानमन्त्री राष्ट्रपति प्रत्यक्ष जनताबाट चुन्नुपर्छ भन्नुभएको थियो, के यो सम्भव होला? अब
सम्भव होला होइन, नगरी भएको छैन।
गर्न दिएन नि त फेरि,
कसले नदिनु नि, कतिन्जेल नदिनु, नदिनेहरूलाई त बाल्दा रहेछ नि त घरैमा।
खोइ अझै पनि चेत आएन त, हेर्नुहोस् त, अब त हामी तिनैजना भएर खडा हुन्छौँ भन्ने नि त।
ए ल चट्ट सम्झाइहाल्नु भयो, तपाईँहरूले क्लिप्स काटेर हालिदिइहाल्नु होला।
हजुर
आदरणीय काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरू, यो शेरचन्द ओलीको ग्याङ घर डढ्यो भनेर कोठा लिन आयो भने नदिनु होला भाडामा।
50,000 रुपियाँ पैसा भाडा आउँछ भनेर तपाईँहरूले राखिदिनु होला। राति त्यसलाई डढाउन आउँदाखेरि 5 करोडको घर डढौला डढ्ला। त्यसकारण यिनीहरूलाई भाडामा दिनु पर्दैन। यिनीहरूलाई बस्ने व्यवस्था सैनिक ब्यारेकमा गरे नै हुन्छ, प्रहरी चौकीमा गरे नै हुन्छ, होइन?
हजुर
निवेदन लिएर गएर जेलमा राखे नै हुन्छ, पूर्वपक्षमा लिएर गएर थुने नै हुन्छ, ज्यान जाँदैन, सुरक्षाकर्मी सँगै हुन्छ।
हजुर
आखिर पुलिस वरिपरि राखेकै हुन्, यिनीहरूलाई पुलिस हुँदाखेरि म ठुलै हुँ भन्ने पनि फिलिङ हुन्छ, होइन?
हजुर
त्यसकारण यिनीहरू भाडामा घर खोज्दै हिँडेका छन्। यिनीहरूको एडभान्स लिए पनि घरको पुरै मूल्य र भित्रको डेकोरेसनको सामानको शुद्ध मूल्य लिएर मात्रै यिनीहरूलाई घर भाडामा दिनु, अन्यथा भोलि पछुताउनु पर्ला।
हजुर। हेर्नु न अब यहाँनिर हेर्नु न, अहिले त के भयो भने अब त 10,000 जनाको ल्याएर बालाई चाहिँ टक्क अब संसद भवन अगाडिबाट हात हलाउँदै हामी घेरा गर्छौँ, तिमीहरूको जोसुकै आओस्, जुनसुकै पुस्ता आओस्, जुनसुकै पुस्ता ल्याओस् भनेर त यहाँ त धम्कीकै आयो त फेरि।
ठिक छ, त्यो गणतन्त्र दिवस होइन, जेठ 15 गतेको दिन होइन, हो त्यो दिन खड्गप्रसाद गिरीले गणतन्त्रवादी जति जम्मै आऊ भन्दाखेरि 1500 जना जम्मा भएको देख्नुभएछ नि।
हजुर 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 देखेको छ।
अनि त्यो ठोक्ने बस्नेतले भने 10,000 कतिजना आउलान्? पुरै बाउले भन्दा त त्यस्तो छ, छोराले भन्दा कति आउलान्? एक तपाईँले पत्याएको, दोस्रो ए आओ न आओ आओ आओ, हाम्रा जनता पनि छन् नि, ओ मासुभात भनेर खिचेर टिकटकमा भाइरल गराइहाल्छन् नि।
हजुर अँ भाइरल छ नि।
ए बाउले पैसा दियो, अझै डढिसकेको रहन्छ, अझै बाँकी छ तेरो बाउसँग कति पैसा बाँकी छ है, अझै भागमा बाँड्नलाई पाइस् है, हिजो पाइस् कि डढे पैसा ल्याइस् भनेर सोधेर त फेरि टिकटक बनाउला नि त। बोलाउ लिएर
अब यो राजनीति के होला सर, यो राजनीति कुन अवस्थामा मोड लिएला हेर्नुहोस् त।
सडकमा।
अब अहिले त फेरि हजुर
राजनीतिले यतिखेर अलिकति अप्ठ्यारो अवस्था छ होइन, राजनीतिले सही मोड लिन्छ होइन।
हजुर हजुर
अब यसलाई हामीले यतिखेर त यिनीहरूले बनाएको भने त्यो बिस्किट जात्राको लिङ्गो जस्तो बनाएको छ हाम्रो सरकारलाई होइन, जसले पायो त्यसले तान्ने होइन, बिस्किट जात्रामा लिङ्गो कतापट्टि ढाल्ने भनेर दौड्या हुन्छ नि त, अनि त्यो अवस्था छ।
सरकारलाई। हजुर हजुर दौड्या हुन्छ नि त्यो त।
तर यसलाई हामीले त्यो बनाउनु दिनु हुँदैन। मच्छेन्द्रनाथको रथ बनाउनु पर्छ, गन्तव्य पुर्याउनु पर्छ,
अब राजनीतिलाई मच्छिन्द्रनाथको रथ जस्तै बनाउनु पर्यो, सम्भव होला भने?
रथ बनाउनु पर्छ। त्यो भक्तपुरको बिस्कटको लिङ्गो होइन।
अब त जागिसके हेर्नुहोस् त, यिनीहरू त जागिसके, अब सम्भव होला र भने?
ए कति जान्यो भने तपाईँको पिर परेको बेला कराएका बेला त्यो होइन, बिहानभरि त मर्दै हुन्थ्यो भनेर सरापिया मान्छेलाई पनि बेलुका मऱ्यो भने नि घाटा जाने बेला रुनुपर्छ क्या,
हजुर एकछिन बोली र व्यवहारमा फरक हुन्छ भन्नु खोज्नु भयो?
घाटा जाने बेला रुने होइन भने।
रुनी हो, कोही त हाँसै नै जाँदो रहेछ नि त फेरि,
अब होइन हाँस्नु त जान्छन् त्यहाँ हामीहरू जस्ता मान्छेको फलानु मऱ्यो भने हुन्छ, पिर्न पर्ने मान्छे आए पछाडि अनि गफ गर्दाखेरि घत लाग्ने कुरो गर भने जो पनि हाँसिहाल्छ नि
त्यो पनि हो है फेरि
होइन। समस्या त्यो नि त, हाँस्नु हुँदैन भनिदिन्छन् होइन, हाँसेर केही फरक पर्दैन। मान्छे मर्दाखेरि त्यो फेरि रुनु राम्रो होइन नि फेरि
पछिल्लो।
शास्त्रीय रूपमा त होइन, धाम प्रस्थान हो।
हजुर
धाम प्रस्थान गर्दाखेरिको त्यो जीवनमा एकचोटि मात्रै पाइने चिज हो, त्यत्रो उपलब्धिमा पनि रोइदिनु त हुँदैन नि। त्यो दोस्रो पटक देख्न पाइँदैन भनेर परिवारको सदस्य हरायो भनेर रोएको भिन्नै कुरो, तर त्यो गदगद हाँस्नु भनेर फेरि मैले हाँस्नै पर्छ भनेको होइन।
हजुर
त्यो प्रेत जब आत्मा बाहिरिन थाल्छ त्यति बेला आत्मालाई बाहिर जाने वातावरण बनाइदिनुपर्छ। किनभने रोयो करायो भने अनि आफ्नो प्रियजनहरू चाहिँ रोएको कराएको पीडा देखे पछाडि गन्तव्यतर्फ नलागेर त्यो प्रेतात्मा ती प्रियजनलाई हेरेर बस्या हुनाले उनको जाने बाटोमा डिस्टर्ब हुन्छ। डिस्टर्ब नगरौँ भनेर मैले हाँसेर बिदा गरौँ भने हो।
जस्तै अब यी अहिले अस्तिको भर्खरै जेनजीको आन्दोलनमा अब 71 जना, लगभग 71-72 जनाले त अब यही सरकारले मारे भनौँ भनिरहेको छ। यो के हो खास, यो सरकारले मारेको कि पुलिसले मार्यो?
यो सबै जिम्मेवारी खड्गप्रसाद गिरीको। त्यस पछाडि गएर लगत्तै पछाडिपट्टि बसेर साइडमा बसेर बसेको त्यो लेखनदास न्यून भिजिबिलिटी होइन।
हजुर हजुर
अनि त्यस पछाडि अनि चाहिँ सिडिओ काठमाडौँ जिल्लाको इन्चार्ज, यो चाहिँ पोर्टफोलियोले पोर्टफोलियोले आदेश दिनेहरूमा यिनीहरू आकर्षित हुन्छन्।
प्रहरी। हजुर हजुर
अनि गोली त छुट्या जसका हातमा हतियार थियो त्यही नै हो नि।
के त्यो कानुनले अब यिनीहरूलाई तान्ला त भने
एउटा कुरो के परिवर्तन पछाडिको कानुनलाई फुल फेजमा भएको भए त यिनीहरूलाई जेल बस्नलाई त्यतिले पुग्छ होइन।
पुग्छ। हजुर
तर यिनीहरूले चाहिँ शान्ति सुव्यवस्थाको लागि भनेर भन्छन्।
हजुर
अघिल्लो दिनको अवस्थामा त्यत्रो मान्छे मार्नु यो बर्बरतापूर्ण अपराध हो।
हजुर
नेपाल सरकारलाई अप्ठ्यारो भयो भने पनि यो हेगमा लिएर गएर यसलाई अन्तर्राष्ट्रियकरण गरेर यी सबैलाई लिएर गएर जाग्न सकिन्छ र जाग्नुपर्छ।
जाक्यो भने को पर्लान्?
यो शेरचन्द ओली सबै
शेरचन रोडले पुरै पर्छन्। यिनीहरूले उक्साएको भनेर के हो के भनेर आदेश दिएको
उस गएको वातावरण देख्नु भएन, नोट डढे देख्नु भएन, ठोक्या देख्नु भएन, मान्छे मरे थाहा भएन।
होइन? ओलीलाई त माया रहेनछ त होइन? ओलीलाई त माया रहेनछ नि त, हेर्नुहोस् त, माया रहन्छ त बच्चाहरू हेर्नुहोस् त, आफ्नो बालबच्चा 13 वर्ष 12 वर्ष 17-18 वर्षको बच्चाहरूलाई त ताकी ताकी गोली हान्ने आदेश दियो नि त।
के रहन्छ? त्यो अपराधी छ, त्यो अपराधीलाई गुणगानको मात्र माया लाग्छ।
हजुर
उसको गुणगान गायो भने झप्प त्यो तित्राल चलो छोपेची गरेर जापानिज अधिकारी, हेप्नी बास्कोटा, ओम्नी ढकाल जस्तोलाई छोपेर राख्छ होइन।
हजुर
उसलाई उसको गुणगान गाएन भने अनि त्यस पछाडि गएर ललिता नेपाल, भीम रावल होइन, अनि रामकुमारी झाँक्री जस्तो ब्याकिक हानिहाल्छ।
हजुर। भनेपछि यिनीहरूलाई
त्यसको बारेमा कुरा नगर्नु, यी गाली गर्दा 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 बल्ल बल्ल शुद्ध भएको छ मुख।
तपाईँले त गाली गर्ने बाटो नै छोड्नु पऱ्यो नि त।
मैले अब यो अहिले सोह्र सोह्र सिद्धियो होइन।
अब त गाली गर्ने यिनीहरूको छैन अब त
दुर्गा पूजा गर्ने बेलामा तुलसी पानीले मुख कुला गर्ने, यिनलाई मुख चढ्न छोडिदिने आनन्दले अब भयो पो।
होइन। यिनीहरूको अनि यिनीहरूको यस्तो भन्थ्यो नि त, बा त पेले हुन् भनिरहेको थियो त, फेरि पेले हुन् कसले कठाला समातेर निकाल्न सक्छ र भन्थ्यो त, फेरि
जे जसका निम्ति गरे हो कसले यति भन्ने थिए, तिनीहरूको छोडिदिनु भने एउटा जमाना थियो
जमाना थियो। अब एकादेश भन्नु मिल्छ यो?
होइन। पेले अब अहिले फुटबलमा पेले आएर हुन्छ र भने होइन।
फेरि आउनु खोजिरहेको नि त, हेर्नुहोस् त।
जिनेदाने जिदान त हराइसके, मेसी हराइसक्यो, अब आउने बेला अर्कै आउनु थालिसक्यो, अब नेमारहरू यता त्यो नयाँ नयाँ आइपुगिसके होइन।
भनेपछि यो राजनीतिमा पनि अब पेले सेले सबै अरू गइसक्यो गयो
अब यी जम्मै आउट, अब यिनीहरूको यो होइन, यो फेज आउट भइसकेको केस हो त्यो इतिहास हुन्। अब
होइन। बोथरा सर तपाईँ कति वर्ष हुनुभयो?
म 51
51 वर्ष। भनेपछि तपाईँभन्दा 2 वर्ष जेठो रक्सी त नेपालमा फेरि चर्चा आइरहेछ त फेरि।
त्योभन्दा नि म जेठा हुन्छन्, पाइन्छ बजारमा, तर नेपालकोले 2 वर्ष जेठो खाएको चाहिँ भेटियो।
हजुर भेटियो है, फेरि युरोमा खाँदो रहेछ नि त, फेरि युरो 95,000 युरो
अनि त्यसको फल्ने नि जहाँ त्यहीँ त हो नि रेट हो नि।
होइन। यत्रो पैसा चाहिँ कहाँबाट आउँदो रहेछ हौ यिनीहरूसँग?
तपाईँले तिर्दैन, भिडियो रेकर्ड गर्ने, लिएर जाने, दुःख गर्ने, क्यामेरा किनेको छ, यहाँ राखेको छ, मलाई बोलाउनु भयो, बोल्छु मैले, त्यो जाने, घर जाने, एडिटिङ गर्ने, पोस्ट गर्ने, अर्कोले हेरिदिन्छ, अनि गुगलले कमाउँछ, कमाए पछाडि अर्को पनि भिडियो बना बाबु भनेर तपाईँलाई पैसा हालिदिन्छ।
तिर्न परिगयो।
त्यो पैसा होइन सुरुमा ट्याक्स काटेर तपाईँलाई दिने, अनि तपाईँले जे किन्यो त्यसबाट पनि लिने, अनि जब हुँदैन
हजुर भनेपछि यत्रो बाटो खुलेको कारण त्यही हो। अनि फेरि त फेरि 1 रुपियाँ पैसा छैन, मेरो छोरोको कसम 1 रुपियाँ पैसा छैन, पैसा भयो भने के खिया लाग्छ भनेर भन्नु भएको थियो त, ती चिप्लिनु भयो त, पैसामा खिया लाग्छ र?
त्यति त हो नि। को को त्यस्तो भनेर चिप्ले शरणार्थी राणा
भाउजू भाउजूले एउटा हेर्नु भएन, हाम्रो घरमा कहाँ छ, म क्रेडिट कार्ड चलाउँछु भन्नुहुन्थ्यो त।
त्यो हेर्नै पर्दैन। म यहाँ सुन्नुहोस्, तपाईँलाई मैले एकचोटि सपना देखेको थियो,
सपना के देख्नुभयो?
पोहोरैतिर माइतीघर मण्डलतिर बसेको बेला राति त्यो यस्तै राजनीतिक सपना देखिएछ।
हजुर
शरणार्थी राणा र म यहाँबाट तराई एउटा साथीको बिहा, छोराको बिहामा गइएछ, हो सपनामा गइयो।
हजुर गएछ सपनामा तपाईँ जानुभयो? अँ
अनि त्यहाँबाट काठमाडौँमा व्यापक विरोध भयो, आज यता नजाउँ हामी जाउँ सिङ्गापुर भागौँ, अब काठमाडौँ गइसक्नु छैन भनेर भन्यो।
अँ
ल ठिक छ भाग्ने भने सिङ्गापुर जानलाई त तराईबाट त प्लेन उड्दैन,
उड्दैन, आउनु पऱ्यो कि त बुटोल पुग्नु पऱ्यो कि त काठमाडौँ आउनु पऱ्यो।
अनि प्लेनको टिकट लिएको सिङ्गापुर जानलाई दिल्लीबाट मात्र रहेछ, पटनाबाट दिल्ली गइयो, प्लेन डिले भइदियो, कहाँ भयो नि?
अँ अँ
अनि भारतमा एउटा नेतालाई चिने रहेछ, त्यहाँ गएर उसको घरमा बसियो।
बस्यो।
बसे पछाडि म त भाग्न लाग्यो, अब नेपाल गएर बस्नु ठिक छैन भने हट त भागे पछाडि कन्फर्म भ्रष्टाचार पत्ता लाग्छ, तेरो बुढो बिजोग हुन्छ, हाम्रो बिजोग हुन्छ, हेर त्यो गर्नु हुँदैन, त नभाग। म कसरी जानु त नेपाल भने पछाडि ल जा होइन, आइडिया दिन्न भने अब इन्डियनहरूलाई आइडियाको केही कमी रहन्छ, उनले के भन्यो भनेदेखि सर नेपाल फर्की,
अँ
अनि यसो अन्तर्वार्ता सन्तर्वार्ता दे, छोराको कसम खा होइन, त्यस पछाडि जनता भुलिहाल्छ नि भनेर भन्यो।
अँ
आहा कस्तो राम्रो आइडिया। अनि कसम खाए पछाडि छोरोलाई के भयो भने नि मलाई जिज्ञासा राखेको थियो, लाटी कस्तो गर्छस्, घरमा पहिला क्षमा पूजा गर्नलाई पाउनु पर्ला भनेको थियो।
ए भनेको थियो।
अनि आएर पत्रकारहरूसँग कसम खाएको होइन, छोराको कसम मैले खाएको छैन भने घरमा गए पछाडि फेरि छोरो बर्बाद होला, क्षमा पूजा लगाइहाले।
अँ
क्षमा पूजा लगाए पछाडि कसम खाएको, कसमको क्षमा पूजा खाए पछाडि छोरालाई केही हुन्छ होइन?
केही हुँदैन।
त्यो भएको त्यति त हो नि। म त्यति गर्दाखेरि झल्यास बिउजी चाहिँ सिद्धियो काम,
ए जलासी पिउँदाखेरि आकाशमा उडिरहेको रहेछ होइन?
सक्यो। अब के गर्नु,
भने तपाईँले सपना पहिल्यै देख्नु भएको थियो
देखेँ मैले घटना घटिसकेको भोलिपल्ट देखेँ सपना।
अनि त्यो आकाशमा उड्यो नि त।
यो
तपाईँले भिडियो देख्नु भएन? आकाशमा त उड्दो रहेछ त, फेरि डलरै डलर उड्दो रहेछ त, नेता घरमा त डलर हुँदो रहेछ त। फेरि
त कहिलेदेखि भने नपत्याएको होइन,
पत्या छैन त तपाईँले त पागलै भन्यो त, यो बुढो पागल भएछ यत्रो, यो बुढा त माइती घरमा आएर त्यत्तिकै बोल्ने, सेतो कपाल फुलेको बुढा भन्थ्यो
बौला भने होइन, ट्रकमा पैसा छ भने होइन। यो 10 वर्षको मात्रै पैसा मैले थाहा पाएको मात्रै 130 ट्रक भने होइन, ब्यानरै छ होइन मेरो,
भन्नुभएको थियो। तपाईँले बोलेको त सत्य भयो त, तपाईँ के जिब्रो कालो छ क्या?
जिब्रो काल हो, मैले पहिल्यै देखाएको थियो।
ए
एमाउन्ट सुने पछाडि खर्च हुँदैन त। ल तपाईँलाई सानो कुरो गर्छु, नेपालमा दिनको 1 लाख खर्च गर्ने ठाउँ कहाँ छ?
ल भन्नुहोस् त। काहीँ पनि छैन,
तपाईँ हामी लाख रुपियाँ खर्च गरेर जतिसुकै धनी मान्छे भयो भने 1 लाख रुपियाँ खर्च हुन्छ सधैँ
हुँदैन, छैन।
छ? अनि 10 करोड घुस खायो भने, 10 करोड मात्र घुस खायो भने नि दिनको 1 लाख खर्च गर्दा 365 लाख मात्रै खर्च हुन्छ कि बढी हुन्छ वर्षमा?
हजुर 365 लाख मात्रै भयो, 3 करोड 65 लाख सकिने रहेछ।
सक्यो। अझै 6 करोड 35 लाख बाँकी रहन्छ।
अँ
अनि त्यो पैसा कहाँ हाल्ने? अनि फाइल रेडी छ अर्काको फेरि 10 करोडवाला, अर्को साल अर्को आउँछ, अर्को लाइनमा छ, पाइपलाइनमा खाएर सिद्धिन्छ। बैङ्कमा हाल्ने ठाउँ क्लोज भयो, जग्गा किन्ने क्लोज भयो, विदेश घुम्ने क्लोज भयो, सबै क्लोज भए पछाडि अनि भण्डार खन्नु पऱ्यो तल।
हेर्नुहोस् त, सुरुङै बनाएर छ, सेफ्टी ट्याङ्की टाइपको।
अर्को तपाईँलाई थाहा छ, अर्को पनि भन्छु, भक्तपुरतिर एउटा थियो हेप्ने के ठोक्ने बस्नेत भन्ने नेता, त्यसलाई अरली काँडैको आरोप लाग्थ्यो, त्यो भक्तपुरले गर्दाखेरि लागे।
हजुर अँ हजुर लाग्थेन। ए अरेली काँडैले।
कमाउनुसँग कमाएको छ, बाउको सङ्गत गरेको छ होइन।
हजुर
अब भोट हाल्दैनन्, दुर्लभलाई जिताइदिए, अब के गर्नु काम? काम केही नभए पछाडि मनोरञ्जन, अब मनोरञ्जन अरली काँडैले।
अरेली काँडैले भइदियो। फेरि मैले गरे भने त ल मेरो एउटा मात्रै प्रमाण लिएर भन्छ त फेरि, कि तँलाई काट्छु कि त तँलाई रेट्छु भन्छ नि त फेरि धम्की,
सदना गएको भए अरली काँडो भेटिन्थ्यो? पर्दैन। शोभासँग गएर माया भइहाल्यो नि, हामी चाहिँ किन माग्नु नि, हामी अर्का प्रमाण खोजेर बस्छौँ।
फेरि कोही होइन भनिरहेको छ नि त फेरि।
को
त्यही तपाईँले भनेको छ ठोक्ने बस्ने
ठोक्ने भए त्यो कराउँदै गर्छ होइन। पहिला मलाई भन्थ्यो, अहिले उसलाई भन्छन् कि।
के हो यो खास गरी?
पहिला 500 र 1000को नोट नहटाएदेखि करोडौँ रुपियाँ पैसा ट्रकका ट्रक पैसा यिनको घरमा छ भन्दाखेरि कस्तो ट्रकमा बलीमा पैसा हाल्न छैन हाम्रो, ट्रकमा पैसा छ भने कस्तो भयो होला भन्थे होइन।
हजुर छैन भन्थे तपाईँलाई, सिधै आरोप लाउँथे, अहिले देख्यो होला नि त भन्ने।
अन्डरग्राउन्डमा मुनतिर झर्लप्प पैसा छ भनेको थियो होइन।
सुन खोज्न त अझै गइरहेछ नि हेर्नुहोस् त, जलेको
त्यो खरानी पनि टेन्डरमा लाग्छ है बेच्नलाई,
हो, त्यसको त पैसा आउँछ त सुनहरू आउँछ।
पैसा आउँछ। त्यो न्यु रोडको ढल त बिक्री हुन्छ, टेन्डर लाग्छ है।
हजुर
त्यो यिनीहरू जम्मै नेताहरूको घर खरानीहरूको त अहिले सितिमिति नपखाल्नु, त्यो
खरानी खरानी लिएर बोकेर ल्यायो नि हुन्छ है
खरानी टेन्डरमा लैहाल्छ नि सुनारहरूले, त्यो सुन छान्नेहरूले।
त्यता।
4 किलो भेट्यो भने त उठो त जीवन।
अन्त प्लाटिनमहरू पनि भेट्यो भन्छ नि त फेरि, सुनभन्दा महँगो प्लाटिनमहरू, त्यसपछि आएर हिराहरू पनि सबै कुरोहरू भेटियो भन्छ नि त फेरि।
ए बाबा पैसै पैसा भए पछाडि यो चिज भनेर यिनीहरूले जे पनि लिन्छन् राख्छन्, जे नि हुन्छ क्या यिनीहरूसँग। कति त डढो क्या,
कति डऱ्यो डढ्यो नि, अब त्यो के होला, त्यो डढेको पैसा के होला त? अब
डढ्या पैसा त रासो खाता जम्मा भयो, डलर चाहिँ खेर गयो अनि नगद त रासो खाता जम्मा भयो।
राष्ट्रमा जान्छ र त्यो? अँ होइन, डलर पनि भयो भने त विदेशतिर पनि त त्यसको त भयो,
अब विदेशमा जुन देशको हो उसैलाई काम लाग्ने हो।
हामी त्यो देशलाई हुने भयो त्यो पैसा।
त अनि यो पैसा निम्ति त्यो विदेशलाई पनि काम लाग्दैन। जस्तो अमेरिकन डलर छ भने उसले डलरलाई फेज आउट गर्नु पर्यो भनेदेखि नि यस्ता होइन के, यस्ता 50वटा देशमा डढ्दाखेरि पनि उसलाई फेज आउट गर्न घाटा लाग्छ, डलर छाप्ने खर्च लाग्छ नि।
हजुर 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 लाग्छ।
जस्तो हाम्रो 2 अरब मात्रै डढेको थियो भने, 2 अरब रुपियाँ पैसा मात्रै डढ्यो भने फेज आउट गरेर आउँदैन राष्ट्र बैङ्कमा, किनभने हाम्रो 8 खरब रुपियाँ पैसामा 8 अरब थान झन्डै हामीलाई 80 करोड थान नोट हुन्छ होइन।
हजुर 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 हजुर
80 करोड थान नोट छाप्नलाई 8 छक्का 48, 5 देखि 6 अरब रुपियाँ पैसा लाग्यो होइन।
लाग्यो। हजुर
त्यो 6 अरब 7 अरब रुपियाँ पैसा लाग्छ। अनि 6 अरबै जल्या छ भनेदेखि त के फाइदा भयो त?
हजुर
अनि खर्चै त्यति लागेपछि हुन्छ के भने अब 30 अरब भयो भने चाहिँ 1 खरब जल्यो होइन भने अहिले हाम्रो 8 खरबको लागि हामीलाई चाहिन्छ 50
होइन, यिनीहरूले आफैले कनेको। हजुर
50 करोड थान जति चाहिएला होइन, 50 करोड थानले अलिक पुग्दैन होला होइन, 50 60 70 80 करोड थान चाहियो।
चाहिन्छ। हजुर,
5 देखि 6 अरब रुपियाँ पैसा खर्च गरे पछाडि पुरै नोटलाई विस्थापित गराउन पाइन्छ। त्यो पाउँदा हाम्रो डढेको नोट 6 अरब होइन, डढेको हामीहरूको झनै खरब हो।
होइन, खरब जति जरेको छ।
त्यो भएको हुनाले हामीलाई चाहिँ छाप्दा फाइदा छ। छाप्ने पैसाभन्दा डढेको पैसाको मूल्य बढी भएको हुनाले छाप्दा फाइदा छ।
हजुर, अब के होला सर? अब यिनीहरूले त अब आफ्नो सल बोलाउन थालिसके, जेनजीसँग त हामी भिड्न तयार छौँ, हाम्रो वाइ के के आइसक्यो भन्छन्। अब के हो यो यिनीहरूलाई?
ए बाबा, भिडे नि हुन्छ, लडे नि हुन्छ होइन, घुर्क्यायो भनेदेखि औषधि नि हुन्छ।
हजुर हजुर,
जिन जिते यिनीहरूकै घरमा छ नि त, त्यसैसँग लड्ने त हो नि, असलीसँग होइन।
होइन यिनीहरूलाई माया चाहिँ किन नभएको के? देशको माया हुनुपर्ने, बालबच्चाको माया हुनुपर्ने। हेर्नुहोस् त, गोली ताकी ताकी, कन्सर्ट ताकी ताकी हानेको छ, गिरी बाहिर निक्लिने गरेर हानेका छन्।
गति पर दिल लगी तो परी क्या चिज है भनेर भारतमा भन्थे। नोटमा माया लागिसके पछाडि ज्यानमा माया लाग्दैन क्या।
कसको ज्यानमा चाहिँ माया लागेन यिनीहरूलाई? कसको चाहिँ नोटमा माया लाग्यो यिनीहरूलाई?
राज्य दोहन गरेको पैसाको माया लाग्यो हुनाले त्यो थाहा पाउलान् भने पछाडि जनताको माया लागेन। गति पर दिल लगी तो परी क्या चिज है,
भनेपछि सिधा कुरा, भनेपछि सिधा भन्नुपर्दा ओलीलाई माया लागेन, पैसाको मात्रै माया लाग्यो
ला पैसा माया लाग्यो, गइसक्यो, गति पर गइसक्यो त।
होइन। यो गति त मलाई त अझै कति वर्षसम्म त कसैले चलाउन सक्दैन, यी बच्चाहरू हो, उराउन ठेला हो, यिनीहरूलाई त कानुन जाने छैन भन्थे। हेर्नुहोस् त, 24-27 घन्टामा घुँडा टेकाए त फेरि कानुन नचाहने मान्छेले घुँडा टेकाए।
त्यो गोरुले के भन्थ्यो भने नि पहिला देश चलाउनलाई अनुभव चाहिन्छ, देश चलाउनलाई त्यत्तिकै फुत्ता आएर ओरेन्ठौलो मान्छेलाई देश जिम्मा लाएर देश जस्तो चिज जिम्मा लाउने भन्थ्यो।
हजुर हजुर हजुर, अँ अँ,
त्यो फटालाई आफैलाई थाहा थिएन कि ऊ 42 वर्षमा गृहमन्त्री भइसकेको थियो।
भनेपछि त्यो त ज्ञान पनि रहन्छ
म एक वर्ष ढिला भइसक्यो भने त्यो हाम्रो छ नि व्हाइट बडी देउबा प्रधानमन्त्री भएको भन्दा उमेर, म एक वर्ष ढिला भइसकेँ
गृहमन्त्री हुनलाई,
अनि गृहमन्त्री हो र प्रधानमन्त्री नै।
प्रधानमन्त्री हुनलाई
51 सालमा मनमोहनको ढल्ने बित्तिकै बने होइन त्यो व्हाइट बडी देउबा। 51 सालमा कति थियो? एक सालमा जन्मिए।
भनेपछि त गाह्रो पऱ्यो है अवस्था।
मैले प्रधानमन्त्री खान मलाई ढिला भइसक्यो उसको उमेर अनुसार।
अँ,
औरन ठेउला
उरुन ठेला भनिराख्ने हेर्नु त, बच्चाहरूलाई त कानुन जाने छैन यिनीहरूलाई त सिधै गर्न लड्न सक्छ भन्थे।
इतिहास नजानेको गफ गरेको मान्छे 24 वर्ष उमेरमा मन्त्री पद नियुक्ति गरिदिएको थियो नवराज सुवेदीलाई, अहिले राजा फर्काउँछु भन्ने हाकिमलाई
अँ
हो।
हो,
अर्को 21 वर्ष उमेर शिक्षा मन्त्री हुँदाखेरिको रङ्गशाला चले, तपाईँहरूले गएर अन्तर्वार्ता ल्याउने गरेको छ केशरबहादुर विष्ट।
अँ
2016 सालमा सभामुख थिए हाम्रा पानखानी बाजे
हजुर, अँ
हो।
हजुर हो,
कति वर्ष उमेर बिते? 74 वर्ष उमेर बिते।
हजुर,
अनि 16 सालबाट अस्ति किशोरजी बितेको साल घटाउनुहोस् त, 10 वर्षकोले 54 वर्ष घटाउनुहोस् त, 20-21 वर्ष उमेरको सभामुख हुन् प्रतिनिधि सभाको सभामुख किशुनजी।
22 वर्ष भनेपछि इतिहास पढाएर हुन्छ त फेरि इतिहास सबै थाहा छ मलाई भन्थ्यो त।
अनि बीपी कस्ता थिए? मेरो छोरोभन्दा झन्नै कान्छो थिए प्रधानमन्त्री हुँदा।
भनेपछि यिनले इतिहास अहिले पढेन क्या हो?
अहिलेका जेनजीहरू जम्मैले देश जिम्मा लाउँदाखेरि छ नि कहीँ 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 केही पर्दैन भने यिनको भन्दा राम्रो आउँछ परिणाम।
हजुर, तर उरुन ठेला भन्यो नि त फेरि हेर्नुहोस् न, के जाने छैन
अब भने के गर्नु नि त? अब त्यो भन्ने उसले जे जाने त्यही भन्यो नि।
होइन। यो यिनीहरूले अर्तिर घरतिर चाहिँ कसैको नमान्ने हो कि क्या हो? बुढापाकाहरूले त भन्थ्यो त फेरि उखन टुका भन्ने मान्छे हो नि त, फेरि उखन टुका भन्ने मान्छे हो, अर्ती भनेको घरतिरको सुन्नुपर्छ भन्थ्यो, उखन टुका त फेरि लाउने मान्छे हो नि त।
पैसाले उन्माद चढ्छ। त्यो भन्ने पो हो त, सुन्छ त। 42 जना सल्लाहकार राखेको मान्छेले एकजनाको पनि सल्लाह लिएन।
अनि कि भोट बयासीजना के गरेर राखेको त सल्लाहकार भनेर त?
त्यो भोट मागिरह, ओली राम्रो छ भनिदिइरह भनेर तलब हालिदियो हो खाता।
तपाईँले गम्भीर कुरा गर्नुभयो।
सूर्य थापा, घाम थापाले, घाम थापा के पद के कुन
हजुर, महेश बर्तौला
होइन, घाम थापा कुन सल्लाहकारले त्यो
सचेतक के कानुनी सल्लाहकार के के सल्लाहकार राखेको होला?
होइन होइन त्यो मजदुरको कि के कोबाट आएको, त्यो पत्रकारिता कि केबाट आएको?
अँ हजुर हजुर,
घाम थापाले खड्केलाई के चाहिँ सल्लाह दिनु भने उसैले सिक्नुपर्ने छ।
सल्लाह त दिइरहेछन् त फेरि, राम्रो राम्रो सल्लाह दिइरहेछन्।
के सल्लाह दियो? बालाई के भन्यो कि त्यसलाई गाली गर्दै उत्तर लाउने भयो। आफूले मुख छोड्न नआउने भए पछाडि अर्कालाई मुख छोड्नलाई आफ्नो मुख जोगाएर आफूलै भन्न नमिल्ने मान्छेको यो चाहिँ बोल्दै भनेर राखेको प्रवक्ता हो हेप्ने बास्कोटा र घाम थापा। अनि त्यो ठोक्ने बस्ने
ए तिनजना
विपक्षीलाई आफ्नो मुखले अपशब्द गाली गर्दाखेरि अप्ठ्यारो पर्ने भए पछाडि त्यही शब्द तँ बोल्दै भनेर नियुक्ति गरे सब व्यक्ति उनी हेप्ने बास्कोटा, ठोक्ने बस्ने घाम थापा।
तँ बोल्दे, त्यही भएर यिनीहरू चम्किरहेको रहेछ नि त, होइन त? सल्लाहकार त्यही राखेको भएर त अनि चम्किएको रहेछ नि त।
अब भन्दा नै यिनीहरूले सल्लाहकार मुख जान्नलाई नियुक्ति गरे, तल पनि आउने मुख जान्न नि पाउने, कति राम्रो।
कति राम्रो है। अब यिनीहरू दुला त लुक्यो त फेरि, एकैचोटि सबैजना एकैचोटि दुलामा लुक्यो नि त फेरि। बिस्तारै बिस्तारै अस्तिबाट सल बोलाउनु थाले।
कुन यिनीहरू सल बोलाएर यिनलाई बाहिर सडकमा भेट्नु पर्दैन हामीले,
अँ सडकमा भेट्यो भने के गर्ने यिनीहरूलाई? अब यिनीहरूलाई
कुन के गर्नु पर्दैन, थुथु गर्ने हिँड्ने। अब के अपसगुन पर्छ भनेर किन पिट्नु नि हो?
नपिट्ने, अब नपिट्ने
अगति पऱ्यो नि भयो, यिनीहरूको अनुहार देखियो आज काम बन्दैन क्या हो, है ब्याड लक भयो भन, थुथु गर, लक लागिहाल्छ, हिँडिहाल्यो।
भनेपछि अभियान यो चलाउनु पऱ्यो अब जहाँ भेट्यो नि।
अभियानै त्यही हो नि, नत्र त के कामै बन्दैन।
भनेपछि बोधराज सरको अबको अभियान भनेको यी अगतिहरूलाई बाटोमा भेट्ने साथ थोकेर हिँड्ने
त्यही हो, मैले जमाना भने होइन।
भन्नुभएको थियो।
सुन्नुहोस्, यो तपाईँ कुनै काममा निक्लिनु भएछ, तपाईँलाई कालो बिरालोले बाटो काट्यो भने जानुहोस्, तपाईँको काम हुन्छ।
अँ
तर शेरचन उसले देख्यो हुन्छ भने फरक फर्के हुन्छ, काम हुँदैन,
यिनीहरूबाट काम हुँदैन।
अगति परिन्छ। अगति शेरचन ओलीको गाडीले बाटो काट्यो भनेदेखि घर फर्के हुन्छ, त्यो दिनको बरु छोडिदिनुहोस्, काम बन्दैन, काम जानु पर्दैन।
अँ म त पछिल्लो समयमा एउटा भाइरल पनि भइरहेछ, औँला देखायो कि त्यसको घरै सकिन्छ जल्छ होइन, आशीर्वाद दियो भने त्यसको घरै जल्छ भनिरहेको आएको थिएँ। यो कुरा त आज अहिले आएर पुरा भयो नि त, होइन त? पहिले देखाइरहेछ नि त यो नि,
देखिएन, देखिएन, मान्छेलाई थाहा हुँदैन भने।
होइन? यो छहरे खोलो हुन्छ नि, त्यो वर्षमा एकचोटि आउँछ, पुरै बगाएर लिएर जान्छ भन्ने त अहिलेको नेपाली जनतामा यो त देखे होला नि त यिनीहरूले, होइन?
त्यो त जहिले नि भइहाल्छ नि तपाईँको
नपत्याउनु त खरे खोला हो नि त,
हो, खरे खोला पनि हो। अनि त्यस्तै पऱ्यो भनेदेखि जम्मै 5 दिनको पानी एकै दिन परेर अनि खोलाबारीसहित लिएर गइहाल्छ नि। देखिएन हामीले रोसी नकुबाट दौड्या देखेन, पोहोरको वर्ष दिन पुगेको छैन त हाम्रो।
रोसी खोला होइन? कसले सोचेको थियो र है? राजनीति त हेर्नुहोस् त एकैचोटि काया पलट भयो 27 घन्टामा। अरू देशमा तपाईँको 90 दिन लाग्यो, 12 महिना लाग्यो।
त्यस्तो त्यो चाहिँ तपाईँहरूले नपत्याएको मात्रै हो, हामीलाई थाहा थियो पहिले, हामीले पहिल्यै भनेको थियो नि 72 घन्टे हुनु यिनीहरू 72 घन्टे होइन।
तपाईँले त भन्नुभयो बङ्गलादेश हुनु जस्तो रहेछ, 72 घन्टा पनि लागेन नि त।
अझ मैले के भनेको थिएँ भनेदेखि एयरपोर्टको बाटो नछेको केटा हो, 72 घन्टा पछाडि 1 करोड रुपियाँ दिन्छु एउटा भ्रष्टाचारीलाई देखाइदिए मात्र भनौँ भने त्यो 1 करोड खाने मान्छे भेटिँदैन नेपालमा भने होइन मैले।
अँ भन्नुभएको, तर पत्याएन नि त बौलासँग भने बुढाले के बोल्दैछन्, मेरो साथीले त पछि के भने नि पहिले यो अँ
एयरपोर्ट खुल्ला थियो भने यिनीहरू काम अहिले भेटिन्थ्यो। खड्गेलाई खोजेर लिएर आउने मान्छेलाई 1 करोड दिन्छु भन्दाखेरि खड्गे कहाँ हुन्थ्यो हुन्थ्यो, देखाइदिए पुग्छ भन्दाखेरि नि उही प्रचण्डको र त्यो बाबुरामको होइन टाउको काटेर झोला हालेर लिएर 50 लाख दिन्छु भन्थ्यो नि शेरबहादुरले।
हजुर शेरबहादुर
कसैले कमायो त्यो पैसा?
कमाएन नि,
कमाउनु पायो?
पाएन नि,
हालत त्यही हुन्थ्यो अहिले। धन्न श्री पशुपतिनाथले कल्याण गरिन्, रक्षा गरिन् यिनलाई, यहीँ राखियो नि त।
रक्षा गरे यिनीहरूको होइन त। होइन पछि त भाग्नको निम्ति होइन त, ए जनतालाई दुःख दिए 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 दुःख, यही जनतालाई रोडमै झारे, यही जनतालाई विदेश पठाए, यही जनताको पसिना खाए, यही जनताको ट्याक्स खाए, लास्टमा यही जनतालाई हेपे, लास्टमा यही जनताले तिनीहरूको त फेरि सबै कुरो गरेर लखटे। यो दिन तिनीहरूले देखाएको थियो र देखाएको थिएन यिनीहरूले, यो त सपना देखाएको थिएन यिनीहरूले, यो हुन्छ भन्ने थाहा थिएन यिनीहरूलाई।
त्यो सबै हुने नि त्यही हुने त्यही हो। पहिला शिक्षा लिनु पर्यो नि, शिक्षा लिनु पर्यो। जन्माएर हुर्काएर पढाएर सानो चन्जेल खा होइन कोच्याइ कोच्याइ खुवाएर हो औषधि उपचार र मर्लाभन्दा पिर लिएर बसिया मान्छेको र छोरोलाई विद्वान बनाएर हुर्किसके पछाडि त्यही छोराले हो मुखा लिएर आएर बत्ती लाउने आगो लाउने भन्ने कुरो होस गर्नु पर्दैन।
हजुर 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 हजुर। होइन यिनीहरू त यति धेरै मैले इतिहास गरेको छु, 14 वर्ष जनताको निम्ति जेल बसेको हो, मैले यत्रो धेरै पढेको छु, जानेको छु, मैले पुरै संसार घुमेको छु, मलाई सबै थाहा छ, यो देश चलाउन ओली बाहेक कसैले चलाउन सक्दैन भन्थे त फेरि यिनीहरूले।
बस अहिलेसम्म यो देश के को अलि कुनै पनि सरकारले चलाएकै होइन। दुईटा उदाहरण भनिदिन्छु म तपाईँलाई।
ल भनिदिनुहोस्।
सुशील कोइराला क्यान्सरको उपचार गर्नलाई अमेरिकामा थिए, 2 महिना जति, 3 महिना झन्डै 3 महिना लगाएर आए, 2 महिनाभन्दा बढी समय राखेर।
अँ हजुर
देशको सिटिङ प्राइम मिनिस्टर उनले प्रधानमन्त्रीको कार्यवाहक प्रधानमन्त्री अर्कोलाई तोकेका थिए, पुड्केदेवलाई, होइन?
हजुर। हजुर। पुड्केदेवलाई। हजुर।
पुड्केदेव खड्गेगिरीलाई भोट माग्न हिँडेको हिँडै
हिँडेको हिँडै गरे
हो, अध्यक्ष जिताउन
हो, जिताउनलाई हिँडे, त्यो त देखिएकै कुरा हो, हो नि।
हो कि होइन? अनि हामी व्यापार गरेर पैसा कमाएकै थियौँ, सडकमा गाडी गुडेकै थियो, धन कमाउनेले धन कमाइरहेको थियो, रमाइलो गर्नेले रमाइलो गरिरहेको थियो, बिहे गर्नेले बिहे गरिरहेको थियो, छोडपत्र गर्ने अदालत धाइरहेको थियो, चलिरहेको थियो देश।
गुडेको थियो, साइडमा राख्नेले साइड राखिरहेको थियो, चलिरहेको थियो।
किन चाहियो? अब अर्को उदाहरण, ट्राफिक पोस्ट पनि जलाइदिएछन्, पुलिस चौकी पनि जलाइदिएछन्, होइन?
हजुर। जलाइदिए जलाइदिए जलाइदिए, भागै कुरा हो।
अघिल्ला दिन होइन हजारौँ घाइते, 70जना मान्छे मरेका छन्, दर्दनाक अवस्था छ, छ कि छैन?
हजुर। छ हो,
हो। अनि न ट्राफिक जाम, के मोटरसाइकल लिएर जाँदाखेरि जाम छ, न बाटो हिँड्दाखेरि मान्छे डराएको छ पुलिस छैन भनेर, दिनाचार्य बराबर छ, उस्तै छ।
जाम छ,
हिजोको घटना भन्दैछु म,
हिजै घटना हो। अहिले फेरि जस्ता तस्तै भइसक्यो अवस्था भइसक्यो।
हो। अनि अब मलाई यिनले चलाएको देश, यिनले कमाएको देश हो यो।
यिनीहरूले लुटिया देश है,
अनि
न त अहिले त भाँडभैँडो हुनुपर्ने हो
यिनीहरूले देश चलाएको होइन, यिनीहरूले देश लुटेर कमाएको हो।
भनेपछि त्यो देश चलाउनु त बिचौलियै रहेछ त तपाईँले भनेअनुसार त।
कस्तो बिचौलिया, बिचौलिया नि कमाउने हो।
चलाउनु त उनीहरूकै इसारामा चल्यो।
देश त तपाईँ हामी आफैले, तपाईँको काम होइन, कृष्णले भनेको थिए नि, र पहिला विष्णुले आएर काललाई भनेको थिए नि,
हामी हो हो। हजुर।
यो सृष्टि सञ्चालन गर्नुपर्छ भने हरेकले आफ्नो कर्तव्य हो, कर्तव्य इमान्दारितापूर्वक गर्नुपर्छ।
हजुर।
त्यसकारण काल तिम्रो मान्छे मार्ने काम हो, तिमीले मान्छे मार्न थाल्नुपर्छ, आफ्नो जिम्मेवारीबाट पन्छिनु हुँदैन भने जस्तै तपाईँ तपाईँकै निम्ति कमाउन दौडिनु भयो, म मेरै निम्ति कमाउनु दौडेँ, दुवै कमाउनु निम्ति सम्बन्ध बस्यो, देश चल्यो।
होइन, यो पहिलो पहिलो समयमा यो जेनजीलाई उ गर्नुभन्दा अगाडि नै यो भ्रष्टाचारको विरुद्धको अभियान राजसभाका सभापति रवि लामिछानेले चलाएका थिए। सिधा कुरा जनतासँग दुखी पीडितको मर्म बुझेर भ्रष्टाचार भनेको के हो, बेथिति भनेको के हो, यिनीहरूले कहाँ लुटेका छन्, गिरिबन्धु कहाँ खाए, ओम्नी कहाँ खाए, वाइट बडी के थियो भनेर रविले उठाएका मुद्दा थिए, जनतालाई सचेत गराएका थिए। कहाँ ब्ल्याकमेलिङ हुन्छ, कहाँ के गरे हुन्छ, यिनीहरूले कहाँ प्रेसरहरू चलाएको छ भनेर त रविले उठाएको मुद्दा थिए। पछि रविले सदनबाटै बोलेका थिए, मलाई खन्नलाई यिनीहरूले खनेको खालड यिनीहरू यसरी पुरिन्छन्, यसरी पुरिन्छन्, यिनीहरूलाई त्यहाँबाट निक्लिन पनि गाह्रो पर्ने अवस्था नजिकिँदैछ भनेर भन्थे। त रविलाई पहिल्यै थाहा थियो कि यो अवस्था
यस्तो कुरा धेरै बोल्ने मान्छेले भनेको कुरा 10वटा मात्रै मिल्यो भने पनि त्यो मात्रै छानेर ल्याए पछाडि भविष्यवक्ता भइहाल्यो नि ऊ।
है?
मैले बोलेको कुराहरू ल अस्तिको सरकार ढले, तपाईँले भने जस्तो कुरा गर्ने भनेदेखि लुतो फाले होइन शङ्ख फुकेर
हजुर। हजुर। फाले हो, अघिल्लो दिन अस्ति भर्खर लुतो फालेकै हो नि त।
होइन, काती साउना शेरचन्द ओली जनताको बोली, शेरचन्द ओली लुतो लैजा हो भने होइन हो भने हो नि।
माइती गरौँ भने हो, हो भने हो।
व्यतिथि अत्याचार भ्रष्टाचार हो, नारायणटार बालुवाटार खुम्बलटार लुतो लैजा हो भने हो, ल शङ्ख फुकेर भने होइन, भगवान्ले सुनेछन् होइन, भयो होइन, गयो होइन,
हजुर। भनेको थियो, भनेको सुने, गयो गयो, मिल्यो
मिलिहाल्छ नि त्यो। दिनौँ बोलेर हिँड्या मान्छेको 65% कुरो मिल्छ।
भनेपछि यो पहिले थाहा थियो।
तपाईँलाई मैले अहिले यहाँबाट हात हेर्न थालेँ,
हजुर।
यसो हेरे पछाडि 5 वर्ष उमेरसम्म चाहिँ झन्डै मृत्यु तले झन्डै नमर्या, डुबेर हो या लडेर भन्नुपर्छ, मिल्छ मिल्दैन
अँ अँ मिल्छ त्यो त, लडेर लडेको पनि हो, डुबेको पनि हो, मिल्यो।
हो। अर्को पढो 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 पढिसक्दाखेरि आउँछ जस्तो लाग्छ, एकैछिन झर्लपै बिर्सिँदो रहेछ भनेर भनियो, मिल्छ मिल्दैन
मिल्यो, त्यो पनि मिल्यो।
होइन। पढ्न चाहिँ आउने रहेछ तर ठ्याक्कै दिमागमा बस्दो रहेछ, कसलाई मिल्दैन।
दिमागमा थियो त्यो।
यस्ता भविष्यवाणी धेरै मिल्छन्।
तर खनेको खाल्टोमा त पऱ्यो नि यिनीहरू, होइन र?
यो उनीहरूलाई रविलाई भन्दा पहिल्यै थाहा थियो नि, त्यही खाल्ला परिएला, शक्तिबाट बाहिर जानु पर्ला, अनि शक्तिमा बस्नलाई पैसा चाहिएला भनेर भण्डारा पैसा राख्या, किन्नु पर्यो, आफै नमरन्जेल प्रधानमन्त्री हुनु पर्यो, अर्को आयो भने जाग्देला, आफू भए जागिनु पर्दैन, त्यो।
त्यो थाहा भएर भ्रष्टाचार गरे। अब रविले पत्ता लगाएको भन्नुहुन्छ, उनीहरूलाई आफैलाई थाहा थियो नि यस्तो अवस्था आउन सक्छ, त्यसकारण हामीले ज्यान गए पनि अध्यक्ष पद नमरेसम्म छोड्नु हुँदैन भनेर बसे होइन।
किन अध्यक्ष नमर्ने चाहिँ घाटा नजाने जसो म नछोड्ने चाहिँ किन?
छोड्या भोलिपल्ट अर्काले थाहा पाइहाल्छ, लिएर गएर जागिदियो भने जेल बस्नुपर्छ। अब मरे पछाडि जोसुकै होस् जेल जानु परेन नि त, थेरापी खान गयो भयो नि त, त्यसको लागि हो क्या।
जेसुको छोराछोरी परेन भयो। अब के होला सर, अन्तिममा छौँ हामी, अब यो राजनीति के होला?
अब देश राम्रो बाटोमा जान्छ होइन, जुका पनि मरे, किर्नीको ढुङ्गो नि झरो, अब घाउ निको भए पछाडि मिठो खाने मोटाइन्छ, देश बढो, अगाडि बढो।
हजुर हजुर, झऱ्यो मोटाइन्छ। हस् बोधराज सर, समय दिनुमा धन्यवाद।
हस्त नमस्कार।